हेलो एभ्रिवान, नमस्ते, good morning, welcome to my YouTube channel। फेरि पनि स्वागत छ हाम्रो नयाँ भिडियोमा। अनि आज चाहिँ हामी काठमाडौँ हिँड्दैछौँ घरबाट चाहिँ, तर आज भोजपुरसम्म मात्रै। अनि अब हिँड्नु लागेको हामी चाहिँ। गाडी चाहिँ आज तल निकै टाढा छ, तलै पुग्नुपर्ने छ, सामानहरू पनि छ निकै। अब हामी चाहिँ बिस्तारो जान्छौँ, 7 बजीको गाडी हो। अनि सधैँ त यहाँ माथि नै आउँथ्यो, हिजो चाहिँ ठुलो पानी पऱ्यो नि त, अनि पानी परेपछि चाहिँ यहाँ माथि आउनु सकेन रहेछ, त्यही भएर यहाँ तलै छ। अनि अरूको सामान पनि धेरै छ, आफ्नोभन्दा अरूकै सामान छ धेरै। अनि अरूको सामान चाहिँ तल गाडी भएको ठाउँमा लगिसक्यो, अब हाम्रो लगेर जानुपर्ने छ। भिडियो हेर्दै गर्नु होला सबैजनाले, अन्तिमसम्म हेरेर माया गरिदिनु होला। अब बस्नु त गाउँमै मजा होइन, सबैजनाले गाउँ गाउँ भन्नुहुन्छ। अनि भाइ बहिनीको पढाइको लागि मात्रै काठमाडौँ त बस्दै गरेको हो नि त। अनि मलाई चाहिँ अब एक दुई दिन बसेर जानु भनेको हतार भइसक्यो मलाई चाहिँ, जानु किन भयो, भाइ बहिनी मात्रै छुराएको नि त, अरूभन्दा पनि बुनु सानै छ। अब बुनुलाई मैले नै हेर्दैछु नि त सानैबाट, अनि त्यही भएर कहिले आउने कि कहिले आउने भनिरहेको छ त्यसले पनि। अनि म चाहिँ बुनुलाई भेट्नु हतार भइसक्यो, भाइ बहिनीलाई हेर्नुपर्छ नि त, त्यही भएर मात्रै म बस्दै गरेको काठमाडौँ, नभए त म गाउँमै बस्थेँ। अब मम्मी चाहिँ उपचारको लागि हो, अब फेरि गएर मम्मी चाहिँ फर्किनुहुन्छ, यतै बस्नुहुन्छ। अनि मान्नुहुन्न उता चाहिँ खासै बस्नै, अनि गाउँ नै आउनुहुन्छ मम्मी चाहिँ। अब उपचारको लागि जाँदै गरेको, मम्मी चाहिँ अब हस्पिटल जाने बेला भयो नि त। अनि अब चाहिँ हामी जाँदैछौँ, त्यो भएर मम्मी नै ल्याउनु आएको नि त म चाहिँ। अनि अन्तिमसम्म हेरेर माया गरिदिनु होला। तातो पानीहरू खाँदैछौँ, अनि सामानहरू सबै रेडी भइसक्यो, भिडियो हेर्दै गर्नु होला। रेडी हुनुभयो?
अब जाने।
उग्रिनु जान्दैन। अनि यहीँ भारे छ यो आलु, यो मम्मीको झोला, मेरो यता छ झोलाहरू।
अब राख्नु एकछिन।
के राख्नुभयो? किन?
चाबी यो लगाउनु।
यो अचारहरू, यो माथि जङ्गलमेन भाउजूले अचार पठाइदिनु भयो रहेछ, यो टिम्बुर, अनि यो मेरो सामानहरू छ, ल्यापटपहरू सबै। यो भिडियो गरेर मात्रै हुँदैन नि त, त्यसको सामानहरू सबै बोक्नुपर्छ, अनि जता गयो त्यतै बोक्नुपर्छ, अनि जोगाउनुपर्छ क्या सामान, त्यही भएर गाह्रो छ, गह्रौँ छ फेरि। त्यो चाहिँ खोइ खोल्नु भएन। लु हामीले चाहिँ सक्यौँ, अब चाहिँ हामी हिँड्छौँ। आलु बोक्नुपर्ने छ, यो चाहिँ एक ढोक्रो आलु लाँदै गरेको, आलु लानु पऱ्यो नि त तरकारी कति बेला पो। कसरी ए म तलै मम्मीलाई उठाइदिनु पर्ने रहेछ। लु अब चाहिँ हामी हिँड्छौँ। सक्नुहुन्छ र त?
अब सक्नु पर्यो।
लु हामी चाहिँ मम्मीले बोक्नु हुँदैछ दुईवटा झोला चाहिँ, म यसले नै अप्ठ्यारो हुने रहेछ। अब ओह्रालै ओह्रालो यो यत्तिकै पनि। लु अब गयौँ हामी चाहिँ घर छोड, फेरि घर छोड्नु पऱ्यो, तर अब आउँछौँ हामी फेरि दसैँमा आउँछौँ होला भाइ बहिनी लिएर, भाइ बहिनीहरू फेरि घर छोडेर लाग्यो हामी चाहिँ। हामीलाई चाहिँ यहाँबाट टन्नै टाइम लाग्छ होला पुग्नु, आधी घन्टा जति लाग्छ होला गाडी भएकोमा पुग्नु। सो हिजो चाहिँ रातभरि पानी पऱ्यो बुटुटुटु, त्यही अहिले बिहान चाहिँ पानी रहेर यहाँ त सबै बाटो छेकेछ मकैले, कसरी जानु मकै ढलेर। यस्तो बाटो अप्ठ्यारो छ हौ। अहिले चाहिँ हाम्रो घरको छेउको रोड झऱ्यौँ। ए कताबाट जानु, हिलो हिलो रहेछ। ए पानीमा पसिहाल्यो नि। म बोक्छु अब ओह्रालोमा दिनु, मम्मीले सक्नुहुन्न छैन होला।
हिँड्न हुन्छ, बोक्दैछु कि झरी जान्छ नि चल।
झर भने बनाउनु पर्छ नि फेरि। ओह्रालै ओह्रालो हो अब तलैसम्म।
चिराउटो गोड्दै रहेछ यहाँ पनि। यहाँ चाहिँ बाटो सफा भएछ। त्यो चोबो गाडी थियो म आउँदा। अहिले चाहिँ हामी यहाँ तल आइसक्यौँ। अब चाहिँ लाग्छ अझै पनि 10 मिनट जति त लाग्छ होला तल गाडी भएकोमा पुग्नुलाई। गलेर हैरान भइयो। खोइ ल्याउनु त। यहाँ फेरि अर्को सामान आएको छ भारी, अर्को हो नि यो नि घिउ कि के हो। अनि हार्डिसहरू छ। एकछिन झोला बोकेको म त झन्डै मेरो यहाँ हुने टाउकै दुखो, टाउको माथि लगाएको त फेरि मम्मीले बोक्नु हुँदैछ। खुट्टा कामिसक्यो ओह्रालोमा। उफ, पानी मात्रै खाएर हिँडेको नि त, फेरि खाजा नखाइ हिँडेको, त्यही भएर होला, त्यही भएर हो कि भन्छु। चिप्लोमा चाहिँ बिस्तारै हिँड्नु है, अघि एकचोटि लडाइहाल्नु भयो नि मम्मीले झोला। सबै यता चाहिँ कोदोहरू रोपिसकेछन्। हाम्रो माथितिर उहाँ चाहिँ हुँदैन, लेक माथि माथि चाहिँ अलिक यता चाहिँ बेसी हो नि त, अनि यता चाहिँ फल्छ। हामी निकै बेसी आइसक्यौँ, हफफी गर्मी भइसक्यो। मम्मी त ऊ तल पुगिसक्नु। कुलै कुलो भएछ यहाँ त, बाटो हो, बाटोको ठाउँमा कुलो भएछौँ। भत्किएछ पनि यहाँ त बाटो पनि। पानी परेर दुःख पाइयो। बिस्तारै हिँड्नु, खै ल्याउनु झोला म बोक्छु।
होस् हिँड्न।
लु हिँड्नु तपाईँ अगाडि, बिस्तारो लड्नु हुँदैछ, त्यही भएर जुत्ता लगाएर हिँड्नुपर्छ त। चिप्लो छ नि त बर्खाको बाटो एकदमै, अनि मम्मी चाहिँ चिप्लेको चिप्लेको लडेको लडेको भएर झोलाहरू लेलो बनाइसक्नुभयो। अब त तर आइपुग्नु लाग्यो, नजिकैको भए अब त सजिलै छ बाटो पनि। अब चाहिँ यहाँनिरै हो गाडी आउने ठाउँ चाहिँ। पानी परेर यस्तो दुःख पाइयो कि ओह्रालोमा, भारी नभए त ठिकै हो, भारी छ र दुःख पाइयो। अनि बुवाहरूको पनि उसको बाबुआमाले आलुहरू घिउ खोइ के केहरू पठाउनु भएको रहेछ। यहाँ तल हिजै दाजुले चाहिँ झारिदिइराख्नु भएको छ, त्यही भएर सजिलो भयो झाराख्नु भनेर आइपुग्यौँ हामी चाहिँ रोडमै।
गाडी आएको छैन।
परदेशीहरू आइपुग्यो। यहाँ राख्नु पऱ्यो सामानहरू पनि मलाउने। ए लु ल, हामी चाहिँ यहाँ तल गाडी आउने ठाउँमा आइपुग्यौँ भर्खरै। अनि गाडी चाहिँ आएको छैन, अब एकछिन कति बजी आउने हो, अब फोन गर्छु गाडीलाई म चाहिँ। यहाँ सामान चाहिँ एक भारी छ, सामान यत्रो छ, कहिले पुऱ्याउने यो सामान। यो जङ्गली मेन दाजु भाउजूको, यो तल दिदीहरूको, यो यिनीहरू, हाम्रो चाहिँ यो मात्रै हो, यो झोला मात्रै, धेरै सामान अरूकै छ के, अनि गाह्रो छ। सोरी आइज, सोरी आइज, बिरालो सानो। यताबाट गाडी आउँछ, कति बेला आउने हो। हामी चाहिँ यहाँ गाडी नै पर्खिरहेको छौँ। अहिले चाहिँ 8 बजिसकेको छ, अब चाहिँ आउनु लागेको भन्नुहुँदैछ, आउँदै होला गाडी। घाम यस्तो बनाइसक्यो, सामानहरू यहाँ सुक्दैछ अब आनन्दले। त्यसरी घाम लाग्यो।
यो भारी लानेहरू के एक बोरा कतिवटा कसको बोरा हो त्यो गन्नुपर्छ।
हजुर गाडी परेको आफ्नो भन्दा अरूको। ल गाडी चाहिँ आयो, तर सामान अट्दैन के भन्छ। ल हजुर अस्ति नै भाउजू,
कहिले हो बहिनी? कहिले? ए आज कहाँसम्म?
आज भोजपुरसम्म।
होइन मम्मीसँग।
आज सबै भोजपुरसम्मको यात्रा।
हजुर
जति आउनुहोस् न हौ।
हो, त्यो चाहिँ घिउ होला बाजे बिस्तारो।
घिउ होला कि घिउ नै हो?
घिउ पैसाको अगाडि
दिनेशको बारी चाहिँ कस्तो छ नि आज? सबै यो बहिनीहरूकै बारी।
हाम्रो मात्र त होइन नि, अरू पठाउनेको धेरै छ। अब खै कसरी लाने हो।
आमामामा, यो त अनि कसरी?
ल हाम्रो चाहिँ भारी पसिसक्यो, अब जाने हो।
माले भनेको त कुखुरा पो भन्दछ।
अब चाहिँ हामी नि
उसो त बिहानै बेटाडिन हानी रहेछ, के को बेटाडिन
4-5 दिन भयो भन्नुभएको थियो दाजुले घरमा गएको।
पिकनिक हो यहाँ बुढाहरू बसेको।
भयो भयो, के को बेटाडिन हो है?
अँ।
पित्र काइलाको माई हो, पित्र काइला कि पित्र कान्छा के भन्छ? साइला, पित्र साइला।
बाँकी छ यतिखेर पहेँली गएको हुन्छ। आमा
परालको सिक्का।
मपनहरू त ऊ पो बस्छ कि है दामसिङ। मदनहरू दामसिङ त होला।
दामसिङ होइन तल।
ससुराली पो त उया त बोखिम।
बोखिम तल।
पहिला चाहिँ यहाँ बस्ने हो त्यो घर हो। त्यो पल्लो ससुराली त होला।
ऊ बिहा गरेको नि त अनि।
त्यो कुमार पनि
अब पिच रोड आयो होला।
त्योपट्टि हेर है, उतापट्टि कति झुन्डेको।
बास्ना निकालेर
कति झुन्डेछ
तल राम्रो राम्रो बेसरी
माथि। यता पनि बनाउँदै रहेछ हाइको। हो तिम्रै ध्वजा रहेछ।
देउराली आइपुग्यो।
कहाँ?
छ नि त सामान। अनि हामी चाहिँ यहाँ आज चाहिँ होटलमा बस्छौँ।
ओ सुभाष भाइ यहाँ आऊ त। खो 100 ल्याउ ल्याउ खोजेर हैरान
यहाँ पुग्यो बोक्नु त मम्मी हातको। हामी आएको गाडी अब गयो उता।
ल।
झोलाहरू।
देउराली हो यो चाहिँ हाम्रो देउराली। आज हामी यहीँ बस्छौँ यहाँनिर। ल हामी चाहिँ आएर पनि यसो बसिरहेको छौँ रुममा, कोठामा। मम्मी चाहिँ बस्नु भएको छैन नि त यस्तोतिर, अनि आज चाहिँ मैले बसाउँदैछु होटेलभित्र। ए छिर्दैन पर्छ, बाहिर क्यामेरा लानु खोजेको त। आज चाहिँ हामी यहाँ बस्ने हो, अनि त्यहाँदेखि भोलि चाहिँ जाने हो। भोलि बिहान कति 2-3 बजेको गाडी होला राति। ओठ पनि सुकेर सबै यस्तो छ। अब चाहिँ हामी खाना खान जाँदैछौँ। बिहानै खाना चाहिँ भनेको थियौँ फोनबाट। आए तल्लोपट्टि यस्तो देखिँदो रहेछ। यहाँ चाहिँ के हो, माछा पोखरी जस्तो होइन, माथि मासतिर यता आउनु न, यहाँ रहेछ ठाउँ। अब चाहिँ हामी खाना खान्छौँ। ल हाम्रो चाहिँ खाना आयो, चिकन खाना। मम्मी छक्क पर्नुभयो खानु न।
राम्रो देखिने रहेछ यहाँबाट। अहिले हामीले खानाहरू खाइसक्यौँ। खाना खाएर अब तल रुम जानु लागेको।
खोलिएको छैन रहेछ।
त्यही त खोल्नुपर्छ त।